हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। एउटा अत्यन्त ब्रेकिङ न्युज ल्याएको छु, पुरा भिडियो हेर्नु होला है त, कृपया पुरा भिडियो हेर्नु होला। हामी यतिखेर काठमाडौँको नेपालटार अवस्थित छौँ। यहाँ ब्याकग्राउन्डबाट थाहा पाउनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ बाटो कस्तो छ हेर्नुहोस्। खोलाहरू हराएको छ, तर यो बाटो यो हाइवे बाटो हो। म भिजेर निथुकै परेँ, तर यो कुरा मैले सम्बन्धित निकायलाई जानकारी के कुरा दिन गइरहेको छु भने अवस्था कस्तो छ हेर्नु होला है त। हेर्नुहोस् त, देश खोला नाला चेपेर घर बनाउने अनि फलानुले गर्यो यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि देशको स्थिति के छ। खोला हेर्नुहोस्, खोला यहाँ हेर्न सक्नुहुन्छ। अलिकति आउनु त क्यामेरालाई यता ल्याउनु त। मेरो यो हात यति गाडी गलसम्म म पानीको जलमग्न छ। यस्तो अवस्था छ हेर्नुहोस्। अनि खोला नालाहरू चाहिँ पुरै चेपेर घर बनाउने, अनि खोला नाला बढाउनु पर्छ, बाटो घाटो अलिकति बढाउनु पर्छ भन्दाखेरि विरोध र यो जुन खालको टिका टिप्पणी गर्दाखेरि
अलि सन्देश देऊ, अलि दनल देऊ। यहाँ यो बिजोग, यो 10 वर्षदेखि बिजोग हो, 10 वर्षदेखि बिजोग हो यो।
यो स्थिति हेर्नुहोस्। यो नेपालटारको बाटो हो। नेपालटारको बाटो हेर्नुहोस् त, यो हालत हेर्नुहोस् है। यहाँ अलिकति यता आइदिनु त,
यो अलि 10 वर्ष अगाडिदेखिको बिजोग हो यो।
यहाँ हेर्नुहोस् है, यो खोला हो कि बाटो हो? यो खोला हो कि बाटो हो भने केही कुरा देखिया छैन। यहाँ हेर्दाखेरि यो नहुन पर्ने स्थितिमा यसरी
हो, के हो यो?
अवस्था कस्तो छ, ठिक छ त यस्तो?
जम्मै गाडी छ यहाँ।
यहाँ हेर्नुहोस्, हिँड्दाखेरि कतिखेर ढलमा पर्न पर्ने हो, कतिखेर पानीभित्र छिर्न पर्ने हो। यस्तो नाजुक अवस्था। त्यो राज्य संयन्त्र छ कि छैन हामीलाई थाहा छैन। चुनावमा भोट हाल्न आउने बेला तिनीहरूको, अब म अरू के भन्दा के भन्नु पर्यो, चुनावमा भोट माग्न आउँछन् नि, त्यो बेला के गर्नुपर्ने होला? हेर्नुहोस् त, देशका शासकहरू कहाँ पुगे? सबै शासकहरूलाई भन्न चाहन्न, केही शासकहरू शोषितहरू देश लुटेर तिनीहरूलाई खान पुग्दैन। हेरिरहनु यो अवस्था हेर्नुहोस् त। आज दुईजना मान्छे यहाँ ढलले बगाएर मान्छे पानीले परेर अलपत्र परे, बाइकहरू त्यतिकै लडिरहेछन्। बेलुका कसरी घर जाने, बिहान गएको मान्छे बेलुका घर फर्किन सक्छ सक्दैन थाहा छैन। यस्तो नाजुक अवस्था छ। पैदल यात्रीहरू कुन अवस्थामा हिँडिरहेका छन् ल हेर्नुहोस् त जिन्दगी यस्तो कठोर स्थिति। यो त एउटा नमुना मात्र हो, देशका हरेक ठाउँमा यस्तो भइरहेछ। ब्रह्मलुट भयभरका पैसा जति खल्तीमा सुवा पार्ने ठेकदारहरू पनि हो नि, चोर ठेकदारहरूलाई खबरदार, किनभने ठेकदारहरू पनि हो नि यसमा। फेरि यहाँ राज्य मात्र होइन र कोही सर्वसाधारण पनि यस्तो विक्षिप्त अवस्थामा पुगेका छन्। मैले स्थलगत रूपमा यो भिडियो बनाइरहँदाखेरि म यति दर्द भएर यहाँ मान्छे दुई चारजना बच्चाहरू बगाइरहेको छ। यी टाउकीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो आज अलिकति खरो दह्रो हुनेवाला छ। तिनीहरूलाई चाहिँ हामीले मरेपछि पनि श्रद्धाञ्जली पनि भन्न नपाउने अवस्थामा छ। वास्तवमै भन्न मन लाग्दैन, यस्तो हालत हुन्छ देशको हालत। यत्रो वर्ष शासन गर्ने शासकहरू, देशको हालत के हो यो? कुन के हो? मान्छेहरू कस्तो हालतमा परिरहेछन्। तपाईँहरू मोजमानी गर्ने, देश शासन चलाउने भने तर हालत यस्तो तन्दुम बनाइदिने, देश लुट्ने, देश लुटेराहरू यहाँ आएर हिँडाउनु पर्छ। हेलिकप्टर र उसमा हिँडेर मात्र, चिल्ला गाडीमा हिँडेर मात्र हुँदैन। जनताको अवस्था के छ यो कुरा सबै माझ पुर्याइदिनु होला, बिन्ती छ। देशको हालत यस्तो छ, अब आउने चुनावमा यी लुटेराहरूलाई भोट कसरी हाल्ने कि के गर्ने भन्ने कुरा निर्कुल कसरी गर्ने हो। कोही कोही राम्रो गर्ने मान्छेहरूलाई खेदो खनेको देख्दाखेरि उहाँहरूप्रति दुःख लाग्छ। हेर्नुहोस्, राम्रो गर्नेहरूलाई सम्मान गर्न कहिले पनि चाहँदैनन्। खालि क्षुद्र बोलेको छ, यसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ। कुनै पार्टी विशेषको कुरा होइन, यो मेरो व्यक्तिगत रूपमा छ। यो कुरा कसलाई चित्त बुझ्यो, चित्त बुझेको ठाउँमा सबैतिर छरपष्ट पारिदिनु होला र सम्बन्धित निकायलाई ध्यान दिनको लागि अनुरोध गर्नु।
यहाँ स्थानीयहरूलाई पनि देखाउ न,
हालत यस्तो छ।
यहाँको छ नि,
स्थानीय
हजुर
यहाँको जनप्रतिनिधिहरूलाई केही मतलब छैन।
मेन
छैन छ त।
यो 14 वर्षदेखि 15 वर्षदेखि चाहिँ यो चाहिँ धेरै ठुलो समस्या भइरहेछ होइन।
हजुर हजुर
यो म यहाँ चाहिँ यो जति वर्ष मैले बच्चा राखेको हो,
हजुर,
12-13 वर्ष
त्यति वर्षदेखि यहाँ चाहिँ पानी बगाए बगेछ। यहीँ रोडबाट बच्चा बगाएर लिएर गयो, मऱ्यो होइन।
घर जम्मै डुबान छ भन्नु दाइ।
अहिलेसम्म कसैले पनि यो चाहिँ अब चाहिँ संवेदनशील
संवेदनशील
हिसाबले चाहिँ कसैले सोच विचार गरेकै छैनन् क्या। कति मान्छे चाहिँ ल अहिले हेर्नु त, यो अब यो कति 15 मिनटको पानी होइन, यो 15 मिनटको पानीले ल अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ मेरो घर, यहाँ घरभित्र पानी छिरिरहेको छ, ल हेर्छु ल।
यो 15 मिनटको पानीले यस्तो जलमग्न भएको छ। यहाँ हेर्नु त, आप मान्छे
अब यहाँ सबै यहाँ छ।
गर्दाखेरि
यो जम्मै यो वालहरू नला भए त पहिल्यैदेखि 10 वर्ष अगाडिदेखि यो
एकछिन है, यो स्थितिले गर्दाखेरि हाम्रा यी ठेकदारहरू, हाम्रा यी नेतागिरी गर्नेहरूलाई यिनीहरूलाई ल्याएर यहाँनिर 5 दिन जति यहाँ राख्नुपर्छ, अनि मात्र देशको अवस्था ठिक हुन्छ, नत्र यो हुनेवाला छैन। खबरदार, म यो कुरा भन्नलाई रुखो तरिकाले भनी होला, शब्द अलिकति कडा पऱ्यो होला, तर ध्यान दिनु होला। तपाईँका सन्तान, तपाईँका आफन्तहरू यहाँ पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
ठिक छ,
आज बच्चा बगाएको कुरा सुन्न, बच्चा बगाएर के हो?
बच्चा बगायो हो, आज बगायो, अस्ति बगायो नि त, 3 वर्ष अगाडि बगायो नि त, बगाएन?
तपाईँको बच्चा बगायो भने के हुन्छ? यो ठगहरूले बनाएको, यो कसैले नै होइन। यो कुरालाई सबै माझ पुर्याइदिनु होला र सम्बन्धित निकायलाई ध्यान दिनको लागि मैले यो भिडियो बनाएको छु।
भिडियोबाट म बिदा हुन चाहन्छु। सबैले यो भिडियो सबैतिर पुर्याइदिनु होला। धन्यवाद।
ल धन्यवाद।